अबको आशा जेलिङ इन्टरनेसनल एजुकेसनसँगको जापानिज भाषा। हाई मिनासान, कोन्निचिवा, नमस्ते। जेलिङ इन्टरनेसनल एजुकेसनको जापानिज भाषाको नेपाली कक्षामा फेरि पनि हार्दिक स्वागत गर्दछु। म दिनेश राउत। तपाईँहरू पनि जापानिज भाषा सिकेर जापान जाने विश्वासिलो र भरपर्दो ठाउँ खोजिराख्नु भएको छ भने हामी आइसकेका छौँ। हामी कहाँ विद्यार्थी भिजा र कामदार भिजा, एसएसडब्लु, टिआइटिपी र ब्याचलर भिजाका तयारी कक्षाहरू हरेक हप्ता जस्तो सञ्चालन भइरहेका छन्। सिटहरू सीमित भएकाले छिटोभन्दा छिटो सम्पर्क गर्नुहोला तलको नम्बर र डिटेल्समा। योरोशिकु ओनेगाइशिमासु। आजको भिडियोमा म तपाईँहरूलाई मिन्ना नो निहोङ्गो किताबको लेसन 11मा रहेको ग्रामर, भोकाबुलरी, कोतोबा, सेन्टेन्स प्याटर्न, बुङ्के, इक्जाम्पल सेन्टेन्स, रेइबुन र प्र्याक्टिस ए, रेन्सु एलाई नेपाली भाषामा एकदम सजिलो तरिकाले सिकाउनेछु। अनि सुन्नुहोस् त, भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। योरोशिकु ओनेगाइशिमासु। भिडियोको सुरुमा लागौँ मिन्ना नो निहोङ्गो लेसन 11मा प्रयोगमा आउने भोकाबुलरीहरूलाई सिक्नतर्फ। खाकारिमास, खाकारिमास, लाग्छ, समय लाग्छ, पैसा लाग्छ भन्ने बेलामा खाखारिमासको प्रयोग गर्छौँ हामी। हितोचु, हितोचु, एकवटा। गोलाकार डल्ला वस्तु अनि साना वस्तुहरूलाई काउन्ट गर्दाखेरि जापानिज भाषामा हितोचु, फुतात्सु, मित्सु भनेर काउन्ट गर्ने गरिन्छ। फुतात्सु दुईवटा, मित्सु, मित्सु तिनवटा, इकुचु, इकुचु कतिवटा, कतिवटा। गोलाकार डल्लो अनि साना वस्तुहरूलाई कतिवटा भन्दाखेरि इकुचु शब्दको प्रयोग गरिन्छ। हितोरी, हितोरी एकजना, फुतारी, फुतारी दुईजना, निन, निन जना। मानिसहरूको सङ्ख्या गन्दा जापानिज भाषामा नम्बरभन्दा पछाडि निन थपिन्छ, तर एकजना भन्दाखेरि हितोरी हुन्छ अनि दुईजना भन्दाखेरि फुतारी हुन्छ। त्यो बाहेकका अरू सङ्ख्या भन्नुपर्दाखेरि नम्बरभन्दा पछाडि निनको प्रयोग गरिन्छ। दाई, दाई थान। मेसिनहरू, गाडीहरूलाई गन्दाखेरि एक थान दुई थान भनेर गन्दाखेरि जापानिज भाषामा नम्बरभन्दा पछाडि के लगाइन्छ? दाई। नम्बरभन्दा पछाडि दाई लगाउने गरिन्छ। मेसिन र कारहरूलाई गन्दाखेरि, मेसिनरी चिजहरूलाई गन्दाखेरि नम्बरभन्दा पछाडि दाई। माई, माई प्रति, प्रति। पातलो चिजहरूलाई गन्दाखेरि जापानिज भाषामा माई, नम्बरभन्दा पछाडि माई थप्ने गरिन्छ। खाई, खाई पटक अथवा तला, एक पटक दुई पटक भन्नुपर्दा अनि एक तला दुई तला भनेर तला गर्ने बेलामा पनि नम्बरभन्दा पछाडि खाई जोड्ने गरिन्छ। रिङ्गो, रिङ्गो एप्पल। मिखान, मिखान सुन्तला। कित्ते, कित्ते हुलाक टिकट। हागाकी, हागाकी पोस्टकार्ड, पोस्टकार्ड। फुतो, फुतो खाम। सोकुताचु, सोकुताचु, सोकुताचु एक्सप्रेस पोस्ट। खाकितोमे, खाकितोमे रजिस्टर पोस्ट। फुनाबिन, फुनाबिन पानी जहाजबाट ढुवानी गर्नुलाई फुनाबिन।
र्योसिन, र्योसिन आमा बाबु। क्योदाई, क्योदाई दाजुभाइ दिदीबहिनी। आनी, आनी दाई। आफ्नो दाईलाई सम्बोधन गर्दा जापानिज भाषामा आनी भनिन्छ है। ओनिसान, ओनिसान अरूको दाईलाई दाई भनेर सम्बोधन गर्दा ओनिसान। आने, आने आफ्नो दिदीलाई दिदी भन्दाखेरि जापानिज भाषामा आने शब्दको प्रयोग गरिन्छ। ओनेसान, ओनेसान दिदी, अरूको दिदीलाई दिदी भनेर सम्बोधन गर्दा ओनेसान भन्ने गरिन्छ। इमौतो, इमौतो बहिनी, आफ्नो बहिनीलाई जापानिज भाषामा इमौतो भनिन्छ है। इमौतोसान, इमौतोसान अरूको बहिनीलाई जापानिज भाषामा इमौतोसान। ओतो उतो, ओतो उतो, ओतो उतो भाइ, आफ्नो भाइलाई भन्नुपर्दा ओतो उतो भनेर भनिन्छ जापानिज भाषामा। ओतो उतो सान, ओतो उतो सान अरूको भाइलाई सम्बोधन गर्दा जापानिज भाषामा ओतो उतो सान भनिन्छ। गाई गोकु, गाई गोकु विदेशी। जिखान, जिखान घन्टा। समय अवधि घन्टाको काउन्ट गर्दाखेरि नम्बरभन्दा पछाडि जिखान जोड्ने गरिन्छ। सिउखान, सिउखान हप्ता। एक हप्ता, दुई हप्ता, तिन हप्ता भनेर अवधिको हप्तालाई काउन्ट गर्नु पर्दाखेरि नम्बरभन्दा पछाडि सिउखान जोड्ने गरिन्छ। खागेचु, खागेचु महिना। एक महिना, दुई महिना, तिन महिना भनेर महिनाको अवधि गन्दाखेरि नम्बरभन्दा पछाडि जापानिज भाषामा खागेचु जोडेर अवधिलाई भन्ने गरिन्छ। इखागेचु, निखागेचु, साङ्खागेचु। नेन, नेन वर्ष। एक वर्ष, दुई वर्ष भनेर अवधिको वर्षलाई काउन्ट गर्दाखेरि नम्बरभन्दा पछाडि नेन लगाएर काउन्ट गर्ने गरिन्छ। दोनो गुराई, दोनो गुराई कति जति। जेम्बु, जेम्बु कुल, जम्मै अथवा सबै भन्दाखेरि जेम्बु। जेम्बुदे, जेम्बुदे भन्यो भने कुल जम्मा गरेर टोटल गरेर भन्नु पर्दाखेरि जेम्बुदे भन्ने गरिन्छ। मिन्ना, मिन्ना सबै, मानिसहरूलाई सबैजना भन्नु पर्दाखेरि के हुन्छ? मिन्ना शब्दको प्रयोग गरिन्छ। दाके, दाके, दाके भनेको मात्र। इरास्याइमासे, इरास्याइमासे, इरास्याइमासे स्वागत छ। जापानमा चाहिँ जुनसुकै पसलहरूमा पनि कस्टमर आउँदाखेरि सबैलाई स्वागत छ भन्दाखेरि इरास्याइमासे शब्दको प्रयोग गरिन्छ। सान्दोइची, सान्दोइची स्यान्डविच। खारे, खारे करी। एयामेरु, एयामेरु एयरमेल। कोदोमो गा इमास, कोदोमो गा इमास बच्चा छ। निहोन नि इमास, निहोन नि इमास जापानमा छु। यासुमिमास, यासुमिमास, यासुमिमास बिदा बस्छु। यी, यी राम्रो। यी देशने।
ओदेखाके देशका, ओदेखाके देशका बाहिर निस्कनुहुन्छ। चोत्तो, चोत्तो। एकैछिन अथवा अलिकति भन्दा जापानिज भाषामा चोत्तो शब्दको प्रयोग गरिन्छ। मादे, मादे सम्म। इत्तेकिमास, इत्तेकिमास गएर आउँछु। इत्तेमाइरिमास, इत्तेमाइरिमास गएर आउँछु। गएर आउँछु भन्दाखेरि हामी घरबाट कहीँ बाहिर निस्किँदैछौँ भने हामीले घरको मान्छेहरू अथवा अरू कसैलाई गएर आउँछु भन्नुपर्दा इत्तेमाइरिमास हुन्छ है। इत्तेमाइरिमास। इत्तेइरास्याई, इत्तेइरास्याई गएर आउनुहोस्। इत्तेकिमास अथवा इत्तेमाइरिमास भनेर कसैले भन्यो भने त्यसको प्रत्युत्तरमा के भनिन्छ? इत्तेइरास्याई, गएर आउनुहोस्। जापानिज भाषामा वस्तु अनुसारको गन्ने तरिकाहरू फरक फरक हुन्छ। म तपाईहरूलाई लेसन 11लाई सजिलोसँग बुझ्नलाई आवश्यक पर्ने वस्तुहरूको गन्ने तरिका सिकाउने छु, ध्यानपूर्वक हेर्नुहोला है त। सबैभन्दा पहिला हामी मेसिनरी चिजहरूलाई कसरी गर्ने त भनेर म सिकाउन गइरहेको छु। मेसिनरी चिजहरूलाई गर्नु पर्दाखेरि नम्बरभन्दा पछाडि दाई जोडिदिने, एकदम सजिलो छ है यो चाहिँ। मेसिनरी चिज गर्न एकदम सजिलो छ। नम्बरभन्दा पछाडि के जोड्ने रहेछ? दाई। एकवटा भन्नु पर्यो भने इचिदाई, दुईवटा निदाई, तिनवटा सानदाई, चारवटा योनदाई, पाँचवटा गोदाई, छवटा रोकुदाई, सातवटा नानादाई, आठवटा हाचिदाई, नौवटा खिउदाई, 10वटा जिउदाई अनि कतिवटा भन्नुपर्दा नान्दाई। नान्दाई भनेको चाहिँ कतिवटा। मेसिनरी चिजहरूलाई गर्नलाई सिकिसकेपछि अब फेरि कागज वा पातलो वस्तुहरूलाई कसरी गर्ने भनेर सिकाउन गइरहेको छु। कागजको अथवा पातलो वस्तुहरूलाई चाहिँ गर्नु पर्दाखेरि नम्बरभन्दा पछाडि माई थपिन्छ। नम्बरभन्दा पछाडि माई थपिदिने, यो पनि एकदम सजिलो छ। एकवटा भन्नलाई इचिमाई, दुईवटा निमाई, तिनवटा सानमाई, चारवटा योनमाई, पाँचवटा गोमाई, छवटा रोकुमाई, सातवटा नानामाई, आठवटा हाचिमाई, नौवटा क्युमाई, 10वटा झिउमाई। नानमाई भनेको चाहिँ कतिवटा है, कति प्रति भन्ने बेलामा नानमाई भनिँदो रहेछ। गोलाकार डल्ला अनि साना वस्तुहरूलाई गन्नलाई अरूभन्दा अलिक कठिन छ। राम्रोसँग ध्यान दिएर हेर्नुहोस् है, यो चाहिँ सबै तपाईँले कण्ठ गर्नै पर्ने हुन्छ। एकवटा भन्नलाई हितोत्सु, हितोत्सु, दुईवटा फुतात्सु, फुतात्सु, तिनवटा मिच्चु, मिच्चु, चारवटा योत्सु, योत्सु, पाँचवटा इचित्सु, इचित्सु, छवटा मुत्सु, मुत्सु, सातवटा नानात्सु, नानात्सु, आठवटा यात्सु, यात्सु, नौवटा कोकोनोचु, कोकोनोचु, 10वटा तो, तो। अब गोलाकार डल्लो अनि साना वस्तुहरूलाई कतिवटा भन्दाखेरि इकुचु भनिन्छ है, इकुचु। फेरि म तपाईँहरूलाई साना अनि मसिना वस्तुहरूलाई कसरी गर्ने भनेर सिकाउँछु। एकवटा साना र एकदम मसिना चिजहरू छन्, वस्तुहरू छन् भने एकवटा भन्नु पर्यो भने इको, इको, दुईवटा निको, तिनवटा सानको, चारवटा योङको, पाँचवटा गोको, छवटा रोकको, सातवटा नानाको, आठवटा हाकको, नौवटा क्युको, 10वटा जुकको। अनि कतिवटा भन्दा नानको हुन्छ है। साना र मसिना वस्तुहरूलाई कतिवटा भन्दा के हुन्छ? नानको। म फेरि तपाईँहरूलाई घरको तला गर्नुपर्दा अनि एक पटक, दुई पटक, तिन पटक भनेर पटक गर्नुपर्दा कसरी गर्ने भनेर सिकाउँदैछु, राम्रोसँग हेर्नु होला है त। घरको तला गर्दाखेरि जहिले पनि नम्बरभन्दा पछाडि खाइ जोडिदिने। एक तला भन्नुपर्दा इखाइ, अलि फरक हुन्छ है। एक तलामा चाहिँ इची खाइ नभएर इखाइ हुन्छ। दुई तला नि खाइ, तिन तला सान गाई। तिन तलामा चाहिँ के हुने रहेछ? सान गाई हुन्छ है। मिनासान यो ओबोइते कुदासाई, सान गाई। चार तला योन खाइ, पाँच तला गो खाइ, छ तला रोक खाइ, रोक खाइ। छ तला पनि फरक हुन्छ है। सात तला नाना खाइ, 7 तला नाना खाई, 8 तला हाक खाई, अलि फरक छ है यो, हाक खाई, 9 तला च्यु खाई, च्यु खाई, 10 तला जुक खाई, जुक खाई, कति तला नान गाई, नान गाई हुन्छ है। कति तला भन्ने बेलामा नान खाई होइन है, याद गर्नुहोस् है, नान गाई। घरको तला गनिसके पछाडि अब हामी एक पटक दुई पटक भनेर पटक गर्नतर्फ लागौँ। यसमा पनि सेम अघिको जस्तै गरी नम्बरभन्दा पछाडि के त खाई जोडिन्छ। एक पटक भन्दा एक खाई नै हुन्छ है, एक पटक भन्दा एक खाई, दुई पटक नि खाई, तिन पटक सान खाई, चार पटक योन खाई, पाँच पटक गो खाई, छ पटक रोक खाई, रोक खाई, सात पटक नाना खाई, आठ पटक हाक खाई, हाक खाई, नौ पटक च्यु खाई, च्यु खाई, 10 पटक जुक खाई, जुक खाई। कति पटक भन्दा नान खाई हुन्छ है, नान खाई हुन्छ। नान गाई भनेर आयो भने कति तला, अनि नान खाई भनेर आयो भने कति पटक। मिन्ना नो निहोङ्गो दाइजु इक्का लेसन 11 का शब्दका अर्थहरूलाई सिकिसके पछाडि अब फेरि हामी लेसन 11 कै पेज नम्बर 90 को बुङकेलाई पढ्नतर्फ लागौँ है। तपाईहरु पनि पेज नम्बर 90 को बुङकेलाई सँगै हेर्नुहोस् है। है, जा इचिबानी किमास। एक नम्बरमा के छ? खाइगिसचु नि तेबुरुगा नानाचु आरिमास। खाइगिसचु नि तेबुरुगा नानाचु आरिमास। मिटिङ हलमा टेबल 7वटा छ। यो एक नम्बरको सेन्टेन्समा राम्रोसँग हेर्नुहोस् है, पछाडि के आएको छ? आरिमास। आरिमास भनेको के हो? आरिमास भनेको के हो? निर्जीव वस्तुलाई छ भन्दाखेरि प्रयोग गरिन्छ है। निर्जीव वस्तुलाई छ भन्दाखेरि प्रयोग गरिन्छ आरिमास। अब सजीव वस्तुलाई छ भन्दाखेरि के को प्रयोग गरिन्छ त? इमास। सजीव वस्तुलाई छ भन्दाखेरि प्रयोग गरिन्छ है। हेर्नुहोस् त, निर्जीव वस्तु हुँदाखेरि के त छ भन्नुपर्दा आरिमास, सजीव वस्तुलाई इमास है, सम्झिनुहोस् है। अब यहाँभन्दा अगाडि नाउन आउँछ है, हामीले नाउनलाई छ भनेर भन्नुपर्ने हुन्छ भने नाउनभन्दा पछाडि कुन पार्टिकल लाउने? गा पार्टिकल लाउने है, बुझ्नुभयो? नाउनभन्दा पछाडि लाउने है। यो यहाँ चाहिँ के आएको छ? नाउनभन्दा पछाडि आरिमास र इमास आएको छ। तर कहिलेकाहीँ के हुन्छ, नाउनभन्दा पछाडि आरिमास र इमास नआइकन अरू केही आउन सक्छ है। जस्तो यहाँ हेर्नुहोस् त, तेबुरु छ। तेबुरु भनेको के हो? टेबल। यो नाउन। यो सेन्टेन्समा के त टेबल छ भनिएको छ यहाँ है, टेबल छ भनेको छ। नाउन आयो अनि गा पनि आयो, अनि यो भन्दा पछाडि के त आरिमास आयो त आएन। हेर्नुहोस् त, नानाचु आयो है, नानाचु आयो। अनि त्योभन्दा पछाडि के आयो? आरिमास आएको छ है। कहिलेकाहीँ हामी के भनेर पढ्छौँ भने जहिले पनि आरिमास र इमास अगाडि गा पार्टिकल लाउनुपर्छ भनेर पढिरहेका हुन्छौँ, बुझिरहेका हुन्छौँ। त्यस्तो हुँदैन है सबै कन्डिसनमा। जहिले पनि पछाडि आरिमास र इमास आयो भने के कुरा हो त, त्यो सेन्टेन्समा भन्न खोजेको नाउन के हो, के कुरालाई छ भनिएको छ, त्यो नाउनभन्दा पछाडि चाहिँ गा आउँछ है। आरिमास र इमास अगाडि चाहिँ गा आउने होइन है। अब हेर्नुहोस् है, यो सेन्टेन्समा टेबल 7वटा छ भयो है। नाउन के आयो? तेबुरुगा नानाचु आरिमास इमास आयो। र जहिले पनि आरिमास अथवा इमास आउँछ भने त्योभन्दा अगाडि कुनै प्लेस आयो भने, हेर्नुहोस् त, प्लेस आयो भने के लाग्छ? नि पार्टिकल लाग्छ, नेपालीमा मा भन्ने अर्थमा। पछाडि आरिमास अथवा इमास आयो सेन्टेन्समा भने अगाडि के त कुनै प्लेस ठाउँ आयो भने त्यो ठाउँभन्दा पछाडि के लाग्छ? नि पार्टिकल लाग्छ, नेपालीमा मा भन्ने अर्थमा है। मिनासान ओके, बुझ्नुभयो? त्यसै गरी अर्को एउटा कन्डिसन छ, डिरेक्सनसँग सम्बन्धित कुराहरू, अगाडि पछाडि बाहिर भित्र जस्ता शब्दहरूभन्दा पछाडि आरिमास र इमास आउँछ भने ती शब्दहरूभन्दा पछाडि के त नि पार्टिकल लाग्छ, तर मा भन्ने अर्थमा होइन है। हेर्नुहोस् है, यहाँ एउटा सेन्टेन्स हेर्नुहोस्, किताबको भित्र चित्र छ।
किताबको भनेको होन नो, भित्र भनेको के हो त? नाखा। नाखा नि हुन्छ है। हेर्नुहोस् यहाँ नेपालीमा कहीँ मा भनेर देख्नु भएको छ? छैन नि कतै पनि हो। तर यहाँ के हुन्छ? नाखा नि ए। के कुरा छ त? चित्र छ है, चित्र नाउन हो। अनि त्यहाँभन्दा पछाडि के आउँछ त? एगा। यहाँ सान यहाँ आरिमास हुन्छ कि इमास हुन्छ होला त? हाई आरिमास हुन्छ है। ओ यो कन्डिसनमा हेर्नुहोस् त, यहाँ नेपालीमा मा छैन तर पनि के त यहाँ नि पार्टिकल लाग्छ। कस्तो बेला? डिरेक्सनसँग सम्बन्धित कुराहरू जस्तो बाहिर, भित्र, अगाडि, पछाडि, दायाँ बायाँ भन्दा पछाडि आरिमास अथवा इमास आउँदाखेरि। हाई ओके बुझ्नुभयो? हाई हाई चुकी निबानिकीमास। 2 नम्बरमा हेर्नुहोस् त के छ? वतासी वा निहोन नि इचिने निमास। वतासी वा निहोन नि इचिने निमास। म जापानमा एक वर्ष हुन्छु अथवा रहन्छु भन्ने मिनिङले पनि बुझ्न सकिन्छ है यसलाई। यो 2 नम्बरको सेन्टेन्सलाई राम्रोसँग हेर्नुहोस् त के छ यहाँ? इमास छ। इमास भनेको कति बेला प्रयोग हुन्थ्यो रे भन्नु त? सजीव वस्तुलाई छ भन्दाखेरि। वातासिवा म भनेको त सजीव वस्तु भयो नि त होइन, त्यो भएर इमास छ। अब यो सेन्टेन्समा राम्रोसँग हेर्नुहोस् फेरि यहाँ के त प्लेस आएको छ, जापान। हेर्नुहोस् त निहोन, यो के हो? प्लेस। अब यहाँनिर मा भनेर आएको छ, हेर्नुहोस् त मा भन्ने अर्थमा पछाडि इमास आएको कारणले कुन पार्टिकल लाग्यो? नि पार्टिकल लाग्यो है। त्यसैले यहाँ के भयो? निहोन नि भयो है। ओके बुझ्नुभयो? हाई त चुकीमा चुकी बुङकै सकिसके पछाडि अब हामी फेरि पेज नम्बर 90 को रेबुनलाई पढ्नतर्फ लागौँ है त। रेबुन इचिबान देश। 1 नम्बरमा के छ हेर्नुहोस् त, रिङ्गो इकुचु खाइमास्ताका, रिङ्गो ओ इकुचु खाइमास्ताका स्याउ कतिवटा किन्नुभयो? कतिवटा भन्दा के हुने रहेछ त? इकुचु है स्याउहरूलाई। योत्सु खाइमास्ता, योत्सु खाइमास्ता चारवटा किने। जापानिज भाषामा वस्तु अनुसारका गण्ने तरिकाहरू फरक फरक भएको हुँदा हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। मैले अघि पनि सिकाइसकेको छु, राम्रोसँग ध्यान दिएर हेर्नु होला है। है जाचुकी निबान देश। 2 नम्बरमा हेर्नुहोस् त के छ, 80 円の切手を5枚とはがきを2枚ください。80円の切手を5枚とはがきを2枚ください。भनेको 80 एनको हुलाक टिकट 5 प्रति र पोस्ट कार्ड 2 प्रति दिनुहोस्। कित्ते भनेको छ है, कित्ते भनेको के हो त? हुलाक टिकट है। ट्रेन बसहरूको टिकटलाई के भन्छौँ हामी? किप्पु भन्छौँ है। यो कित्ते भनेको चाहिँ हुलाक, चिठीहरू पठाउँदाखेरि टाँस्नुपर्ने टिकटलाई हामी कित्ते भन्छौँ है। जा कोताइकीमा एन्सरमा के छ? हाई जेम्बुदे घयाकु एन देश, हाई जेम्बुदे घयाकु एन देश हुन्छ। सबै गरेर 500 एन हो। एन भनेको के हो? जापानिज पैसा है। सबै गरेर 500 एन हो। है चुकी सानमानिकीमा 3 नम्बर हेर्नुहोस् त के छ, फुजी दाइगाकु नि गाइगोकु जिन नो सेन्सेई गा इमासु का। फुजी दाइगाकु नि गाइगोकु जिन नो सेन्सेई गा इमासु का। फुजी विश्वविद्यालयमा विदेशी शिक्षक छन् है। कोताए देश। हाई सान्नि निमास मिन्ना अमेरिका जिन देश। हाई सान्नि निमास मिन्ना अमेरिका जिन देश। तिनजना छन्, सबै अमेरिकन हुन्, अमेरिकाका नागरिकहरू हुन्। यो 2 नम्बरको सेन्टेन्स र 3 नम्बरको सेन्टेन्सलाई एकचोटि हेर्नुहोस् है। सबै भनेको छ है यहाँ, सबै हेर्नुहोस् त, सबै मात्रै भनेको के हो? जेम्बो। अब जेम्बो भनेको सबै छ, अनि यहाँ फेरि मिन्ना भनेको के आएको छ त? हेर्नुहोस् त, यो मिन्ना भनेको पनि सबै छ है। कस्तो बेला चाहिँ जेम्बु भन्ने, कस्तो बेला मिन्ना भन्ने त भन्दाखेरि कुनै पनि वस्तुहरूलाई सबै भन्नुपर्दाखेरि के हुन्छ? जेम्बु। अनि मान्छेहरूलाई सबैजना गरेर भन्नु पर्यो भने चाहिँ के हुन्छ? मिन्ना हुन्छ है। अनि यो जेम्बु दे आएको छ यहाँ, हेर्नुहोस् त, जेम्बु दे। पसलमा सुपर मार्केटहरूमा जाँदाखेरि सबै गरेर है, हिसाब किताब गर्ने बेलामा सबै गरेर भन्ने बेलामा प्रयोग गरिन्छ जेम्बुदे। अनि मिन्ना भनेको के हो त? सबैजना है, मान्छेलाई सबैजना भन्दा के प्रयोग हुन्छ? मिन्ना है। दाइजोबु देसु का? हाइ, ओके। जा चुगी इकिमासु। हाइ, जा चुगी 4番 इकिमासु। 4番で 4 नम्बर हेर्नुहोस् त के छ?兄弟は何人ですか？兄弟は何人ですか？皆さんに面接によく聞かれる質問です。यो चाहिँ इन्टरभ्यूमा तपाईहरुलाई धेरै सोधिने प्रश्न हो है। क्योदाई वा नाननिन देसु का अथवा नाननिन इमासु का भनेर सोध्ने गरिन्छ। दाजुभाइ दिदीबहिनी जम्मा गरेर कतिजना हुनुहुन्छ भनेको है। यो चाहिँ दाजुभाइ दिदीबहिनी कतिजना छन्। एन्सरमा के रहेछ? योनिन देसु, योनिन देसु चारजना हो। आने गा फुतारी तो आनी गा हितोरी इमासु। आने गा फुतारी तो आनी गा हितोरी इमासु। चारजना छन्, दिदी दुईजना र दाजु दुईजना छन् है। मिनासान नो क्योदाई वा नाननिन इमासु का? हाइ, चुगी 5番 इकिमासु। 5 नम्बर हेर्नुहोस् त। 1週間に何回テニスをしますか？ 1週間に何回テニスをしますか？ 1週間。皆さん、1週間って何ですか？यो 1週間भनेको के हो? एक हप्ता है। एक हप्तामा कति पटक टेनिस खेल्नुहुन्छ? निखाइ गुराई देसु। निखाइ गुराई देसु। दुई पटक जति खेल्छु। यो गुराई भनेको चाहिँ जति है, जति भन्नुपर्दा हामीले गुराई राखेर भन्ने निखाइ गुराई देसु। हाइ, चुगी इकिमासु। चुगी 6番で 6 नम्बर हेर्नुहोस् त के छ? 田中さんはどのぐらいスペイン語を勉強しましたか？ 田中さんはどのぐらいスペイン語を勉強しましたか？ तानाकाजी कति जति स्पेनिस भाषा पढ्नुभयो? 3ヶ月勉強しました。तानाकासानले के भन्नु त? 3ヶ月勉強しました。 3 महिना पढे। यो सेन्टेन्समा के आएको छ? खागेचु। सानखागेचु। सानखागेचु भनेको के थियो मिनासान? 3 महिना है। महिनालाई समय अवधिको महिना भन्दाखेरि, अवधिका कुरा गर्दाखेरि 1 महिना, 2 महिना, 3 महिना भन्नु पर्यो भने के थियो? नम्बरभन्दा पछाडि खागेचु जोडिदिने है। सानखागेचु भयो। 3ヶ月勉強しました。 3 महिना पढेँ। 3ヶ月だけですか？上手ですね。 3ヶ月だけですか？上手ですね。 3 महिना मात्र हो, सिपालु हुनुहुन्छ नि है। 3 महिना मात्र हो। दाके भनेको मात्र है, दाके भनेको मात्र। है, जा चुगी 7番で 7 नम्बर हेर्नुहोस् त के छ? 大阪から東京まで新幹線でどのぐらいかかりますか？ 大阪から東京まで ओसाकाबाट टोकियोसम्म सिनकानसेन बुलेट ट्रेनमा दोनो गुराई काकारिमासु का कति जति लाग्छ? समयको कुरा गरिएको छ है यहाँ। 2時間半かかります。 2時間半かかります भनेको 2.5 घन्टा लाग्छ है। 2.5 घन्टा लाग्छ भन्दा के हुने रहेछ? 2時間半かかります。はい、じゃあ次いきます。次練習 A हेर्नुहोस् त, पेज नम्बर 92 को 練習 A लाई हामी सँगै हेरौँ है। 練習 A भनेको के हो त? हामीले पढ्ने लेसन 11 मा पढ्ने सबै सेन्टेन्सहरूको प्याटर्नहरू समावेश भएका सेन्टेन्सहरू के छन्? 練習 A मा समावेश छन्। みかんが5つあります。みかんが5つあります。 सुन्तला 5वटा छ। अब हामीले सेम यही प्याटर्नमा इचुचुको ठाउँमा यात्सु राखेर अर्को सेन्टेन्स बनाऊ है। के हुन्छ? みかんが8つあります。みかんが8つあります。 सुन्तला 8वटा छ। इचुचुको ठाउँमा फेरि हामी तो राखेर अर्को एउटा सेन्टेन्स बनाऊ। みかんが10あります。みかんが10あります。 सुन्तला 10वटा छ।じゃあ皆さん質問です。 सुन्तला कतिवटा छ भनेर जापानिज भाषामा सेन्टेन्स बनाएर हेर्नुहोस् त के हुन्छ? हाइ, みかんがいくつありますか？みかんがいくつありますか भनेको सुन्तला कतिवटा छ भनेर प्रश्न गर्दाखेरि के हुने रहेछ? みかんがいくつありますか？ हाइ, चुगी 2番いきます。 80 येनको हुलाक टिकट एक प्रति किने।
पातलो चिजहरूलाई गन्दाखेरि के हुन्छ? नम्बरभन्दा पछाडि माई जोडिन्छ है त। अब एची माईको ठाउँमा हामी योन माई राखेर अर्को एउटा सेन्टेन्स बनाउँ के हुन्छ? हाचिजु एन नो कित्ते हो योन माई खाइमास्ता। 80 येनको हुलाक टिकट 4 प्रति किने। फेरि हामी योन माईको ठाउँमा क्यु माई राखेर अर्को एउटा सेन्टेन्स बनाउँ के हुन्छ? हाचिजु एन नो कित्ते हो क्यु माई खाइमास्ता। हाचिजु एन नो कित्ते हो क्यु माई खाइमास्ता। हाचिजु 80 येनको हुलाक टिकट 9 प्रति किने। मिनासान नि शिसुमन शिमास। हाचिजु येनको हुलाक टिकट कति प्रति किन्नुभयो? 80 येनको हुलाक टिकट कति प्रति किन्नुभयो भनेर प्रश्न बनाउनु सके हुन्छ। है, हाचिजु एन नो कित्ते हो नानमाई खाइमास्ताका हुन्छ है। हाचिजु एन नो कित्ते हो नानमाई खाइमास्ताका। है, चुकेकीमा चुकी सानमान्ने 3 नम्बर हेर्नुहोस् त के छ? कोनो कुरासुनी रिउगाकुसेगा हितोरीमास। रिउगाकुसे भनेको के होला? विदेशी विद्यार्थी है। यो क्लासमा विदेशी विद्यार्थी एकजना छन्। जहिले पनि मान्छे गन्दाखेरि है, मान्छेको सङ्ख्या गन्दाखेरि के हुन्छ? नम्बरभन्दा पछाडि के थपिन्छ? निन थपिन्छ। तर एकजना भन्दा हितोरी, दुईजना भन्दा फुतारी, तिनजना भन्दा माथि के त? नम्बरभन्दा माथि अङ्क जोडिन्छ है त। फेरि हामी हितोरीको ठाउँमा फुतारी राखेर सेम यही प्याटर्नमा अर्को एउटा सेन्टेन्स बनाएर हेरौँ के हुन्छ। कोनो कुरासुनी रिउगाकुसेगा फुतारीमास। कोनो कुरासुनी रिउगाकुसेगा फुतारीमास। यो क्लासमा विदेशी विद्यार्थी दुईजना छन्। अब हामी फेरि हितोरीको ठाउँमा योन निन राखेर सेम यही प्याटर्नमा अर्को एउटा सेन्टेन्स बनाउँछौँ है त। कोनो कुरासुनी रिउगाकुसेगा योनिनिमास भन्नु सके हुन्छ। कोनो कुरासुनी रिउगाकुसेगा योनिनिमास। यो क्लासमा विदेशी विद्यार्थी चारजना छन्। मिनासान नि शिसुमन शिमास। हेर्नुहोस् त, यो क्लासमा विदेशी विद्यार्थी कतिजना छन्? यो सेन्टेन्सलाई जापानिज भाषामा बनाएर हेर्नुहोस् त के हुन्छ। है, यहाँ हेर्नुहोस् त के हुने रहेछ। कोनो कुरासुनी रिउगाकुसेगा नान्निनिमासका। नान्निन भनेको के हो? कतिजना है। है, चुकी यौन मानिकीमा 4 नम्बरमा जान्छौँ है हामी। हेर्नुहोस् त 4 नम्बरमा के छ? इस्युखान नि इक्खाई एगाओ मिमास। इस्युखान नि इक्खाई एगाओ मिमास। एक हप्तामा एक पटक फिल्म हेर्छु। फेरि हामी सेम यही प्याटर्नको सेन्टेन्समा इस्युखानको ठाउँमा इक्खागेछु अनि इक्खाईको ठाउँमा निखाई राखेर अर्को एउटा सेन्टेन्स बनाएर हेरौँ है त के हुन्छ। इक्कागेचु नि निखाई एगाओ मिमास। इक्कागेचु नि निखाई एगाओ मिमास। एक महिनामा दुई पटक फिल्म हेर्छु। एक महिनामा दुई पटक फिल्म हेर्छु। फेरि हामी निखाइको ठाउँमा गोखाई गुराई अनि इक्कागेचुको ठाउँमा इचिनेन राखेर अर्को एउटा सेन्टेन्स बनाएर हेरौँ। इचिनेन नि गोखाई गुराई एगाओ मिमास। एक वर्षमा 5 पटक जति फिल्म हेर्छु। गुराई भनेको जति है त। अनि अर्को छ इचिनेन नि नानखाई एगाओ मिमासका। हेर्नुहोस् त के भनेको यो इचिनेन नि नानखाई एगाओ मिमासका। एक वर्षमा कति पटक फिल्म हेर्नुहुन्छ? क्वेसन है यो चाहिँ। है चुकी गोबानिकीमा 5 नम्बर हेर्नुहोस् त के छ। कुनिदे गोस्युखान निहोङ्गो बेङ्क्यो सिमास्ता। कुनिदे गोस्युखान निहोङ्गो बेङ्क्यो सिमास्ता। कन्ट्रीमा 5 हप्ता जापानिज भाषा पढेँ। देशमा है, मेरो आफ्नो देशमा चाहिँ 5 हप्ता जापानिज भाषा पढेँ। कन्ट्रीमा 5 हप्ता जापानिज भाषा पढेँ। हामी यही सेम एउटै सेन्टेन्सको प्याटर्नमा गोस्युखानको छेउमा रोक्कागेजु राखेर अर्को एउटा सेन्टेन्स बनाएर हेरौँ है के हुन्छ। कुनिदे रोक्कागेचु निहोङ्गो बेङ्क्यो सिमास्ता। कुनिदे रोक्कागेचु निहोङ्गो बेङ्क्यो सिमास्ता। कन्ट्रीमा 6 महिना जापानिज भाषा पढेँ। फेरि हामी रोक्कागेजुको ठाउँमा इचिनेन गुराई राखेर अर्को एउटा सेन्टेन्स बनाउँदा के हुन्छ? कुनिदे इचिनेन गुराई निहोङ्गो बेङ्क्यो सिमास्ता। कुनिदे इचिनेन गुराई निहोङ्गो बेङ्क्यो सिमास्ता। कन्ट्रीमा एक वर्ष जति जापानिज भाषा पढेँ।
मिनासान शिचुमन देश, हेर्नुहोस् त कन्ट्रीमा कति जति जापानिज भाषा पढ्नुभयो भनेर जापानिज भाषामा सेन्टेन्स बनाउनुहोस् त के हुन्छ? है, कुनीले दोनो गुराई निहोङ्गो बेङ्क्यो सिमास्ताका हुन्छ है। कन्ट्रीमा कति जति जापानिज भाषा पढ्नुभयो भन्दा दोनो गुराई निहोङ्गो बेङ्क्यो सिमास्ताका। चुगी रोकुबानिकीमा 6 नम्बरमा के छ पढ्नुहोस् त। अतासिनो कुनिकारा निहोन मादे हिकोकीदे योजिकान खाकारिमास। मेरो कन्ट्रीबाट जापानसम्म प्लेनमा 4 घन्टा लाग्छ। फेरि हामी योजिकानको ठाउँमा गोजिकान हान राखेर अर्को एउटा सेन्टेन्स बनाएर हेरौँ के हुन्छ। अतासिनो कुनिकारा निहोन मादे हिकोकीदे गोजिकान हान खाकारिमास। मेरो कन्ट्रीबाट जापानसम्म प्लेनमा 5.5 घन्टा लाग्छ। अर्को फेरि गोजिखान हानको ठाउँमा जिउनिजी खान राखेर अर्को एउटा सेन्टेन्स बनाउँ के हुन्छ। हतासिनो कुनिकारा निहोन मादे हिकोकीदे जिउनिजी खान खाकारिमास। मेरो कन्ट्रीबाट जापानसम्म प्लेनमा 12 घन्टा लाग्छ। सिचुमन देश, तपाईँको कन्ट्रीबाट जापानसम्म प्लेनमा कति घन्टा लाग्छ भनेर जापानिज भाषामा सेन्टेन्स बनाउनुहोस् त के हुन्छ? है, आनाता नो कुनी कारा निहोन मादे हिकोकी दे दोनो गुराई खाकारिमासु का? आनाता नो कुनी कारा निहोन मादे हिकोकी दे दोनो गुराई खाकारिमासु का? मिनासान ओके बुझ्नुभयो। फेरि पनि जापानिज भाषा सम्बन्धी अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई भने बिदा चाहन्छु। हस्त नमस्ते। मिनासान क्यो वा अरिगतो गोजाइमास्ता। माता योरोशिकु ओनेगाइसिमासु।